हामीले एउटा सोचको एउटा प्लान के गरिरहेको थियौँ भने अब हामी हाम्रो बचतलाई अलिकति अगाडि बढाउनुपर्छ र सङ्कलनलाई पनि त्यही अनुसारले सहरमा लगानी गर्नुपर्छ भन्ने मूल ध्येयका साथ हामीले अर्पण बचत तथा ऋण सहकारी संस्था स्थापना गरेका थियौँ। सोही अनुरूप हामी हाम्रो कार्यलाई अगाडि बढाउने अहिले हामी 553 जना सेयर सदस्यको एउटा समूह जमात लिएर अगाडि बढिरहेका छौँ। जुन समूह र जमातलाई आधार मानेरै हामी अर्पण ऋण सहकारी संस्थाहरूले हालसालै सहकारी डिभिजन कार्यालयबाट पूर्वी चितवनमा रहेको कालिका नगरपालिका, खैरे नगरपालिका र रत्नगर नगरपालिकाका सम्पूर्ण वडाहरूमा हाम्रो आफ्नो कार्यक्षेत्रलाई हामी विस्तार गर्दै अगाडि बढिरहेका छौँ। सोही अनुरूप हामी हाम्रा विविध कार्यक्रम र बचत तथा सङ्कलनलाई चाहिँ अगाडि बढाउने प्रयासका साथ हामीले अगाडि बढ्ने योजना अगाडि बढाइरहेका छौँ र मूल लक्ष्य हामी यस्ता कार्यक्रमहरू अर्पण बचतले गर्दै आइरहेको छ, जुन सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू हुन् अथवा समाजमा गर्नुपर्ने कार्यक्रमहरू एउटा बचतले आफ्नो कार्यक्रम सम्झेर गरिरहेको छ, ताकि हामी रेडियो सँगसँगै रहेका छौँ, जहाँनिर हाम्रो आफ्नो सहकारी रेडियो अर्पण 104.5 मेगाहर्ज पनि भएको भएर हामीलाई आफ्ना कार्यक्रमहरू सुनाउन र हाम्रा कार्यक्रमहरू देखाउनका लागि अभियान टेलिभिजन, हाम्रो अर्को सहयोगी मिडिया अभियान टेलिभिजन जो हाम्रै आफ्नै यही संस्थासँग आबद्ध टिमबाट सञ्चालित टेलिभिजन भएको भएर पनि हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि देखाउन र समाजमा उत्तरदायित्वमूलक कार्यक्रमहरू अगाडि बढाउनमा सहयोग पाइरहेका छौँ, जहाँनिर हामीलाई प्रत्येक गाउँ गाउँमा पनि हाम्रा कार्यक्रमहरूलाई अवलोकन गरिदिनुहुन्छ, मूल्याङ्कन गरिदिनुहुन्छ, जसले हामीलाई सहयोग सपोर्ट पनि गरिरहेको हुन्छ। सोही अनुरूप हामी यस्तो स्कुलमा चाहिँ किन आउनु पर्यो भन्ने कुरा पनि लाग्न सक्छ। विशेष गरी सहकारीको शिक्षाको र सहकारीको उद्देश्यको बारेमा अब हामी सानैदेखि नै अगाडि बढ्नुपर्छ, हामीले पनि केही बुझ्नुपर्छ। यही उमेरदेखि बुझ्न सक्यौँ भने हामीले पनि सङ्कलन गरेर बचत गर्ने बानी बस्छ र यस्ता यी विद्यार्थी भाइ बहिनीहरूलाई हामीले आफ्ना केही कुराहरू र सहकारीको बारेमा केही कुराहरू सिकाउन सक्यौँ भने भोलि उनीहरूले पनि आफ्नो क्षेत्रमा सम्पूर्ण यस्तो सहकारी गतिविधिलाई अगाडि बढाउन सक्छन् भन्ने हाम्रो एउटा लक्ष्य हो।
सहकारी अभिमुखीकरण कार्यक्रमका अध्यक्षज्यू, यस संस्थाका अन्य पदाधिकारीज्यूहरू, मेरो सहकर्मी साथी रामहरि भण्डारीज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू, यो संस्थाले जुन एउटा उद्देश्य लिएर यस विद्यालयमा छिरेको छ, पक्कै पनि आफ्नो उद्देश्य अनुसारको गतिविधि कार्यक्रम सञ्चालन हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। यो सहकारी शब्दको जानकारी दिने, सहकारी सञ्चालन प्रक्रियामा के कस्ता किसिमका क्रियाकलापहरू गर्नुपर्छ त्यसको बारेमा पनि जानकारी दिने। सहकारी भन्ने बित्तिकै कुनै एउटा संस्था जुन संस्थाले व्यक्तिहरूको व्यक्तित्व विकास र त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्नका लागि के के गर्नुपर्छ भन्ने कुरा पनि यसले पक्कै पनि जानकारी दिनेछ। मैले त्यो अपेक्षा गरेको छु। मेरा भाइ बहिनीहरूलाई, यस विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूलाई यो कुराहरू यहाँले भरपुर रूपमा जानकारी गराउनुहुनेछ। यहाँ एउटा शब्द छ, बचत तथा ऋण सहकारी संस्था। भाइ बहिनीहरूले सुनेकै छौँ, बचत हाम्रो आवश्यकता मात्रै होइन, विश्वको नै आवश्यकता हो। हामी जुन दरमा आम्दानी गर्छौँ त्यो सबै आम्दानीहरूलाई खर्च गऱ्यौँ भने हाम्रो आर्थिक प्रगति हुँदैन। यो संस्थाले दुईवटा पाटोलाई जोड दिनुपर्छ भन्ने मलाई लाग्छ, मेरो सुझाव हो। एउटा यो संस्थाको बढोत्तरीको लागि, आर्थिक समृद्धिको लागि सङ्कलन, साथसाथै सेवामूलक कार्यक्रमहरू पनि यस्ता संस्थाहरूले सञ्चालन गर्न सक्यो भने पक्कै पनि यस संस्थाको उत्तरोत्तर प्रगति हुनेछ। हाम्रो यो नेपालीहरूको अर्थात् जुन हामी विपन्न विकासोन्मुख राष्ट्रमा बस्छौँ, हामी जसले जति आर्थिक आम्दानी गर्छौँ त्यो आम्दानी हामीले सामान्य मेरो परिभाषामा आम्दानी मान्दैनौँ। हाम्रो कमाई कमाउने भन्ने कन्सेप्ट जे छ त्यो सँगसँगै हामीले बचतको कन्सेप्ट पनि लिनुपर्ने हुन्छ।
हाम्रो यो समुदाय यो निम्न मध्यम वर्गीय समाजको संरचना छ। मेजोरिटी देशमा निम्न मध्यम वर्गका मानिसहरू छन्। निम्न मध्यम वर्गका मानिसहरूले चाहिँ आर्थिक कमाई होइन, कमाउने होइन रे, बचत गर्ने हो। मेरो भनाइलाई कति सहयोग गर्नुहुन्छ, कति ठिक मान्नुहुन्छ, विश्लेषण गर्न अनुरोध गर्छु। बचत गर्नको लागि केटाकेटीदेखि नै बानी लगाउन पर्छ। विद्यालय उमेरदेखि नै बालबालिकाहरूमा बचतसँग सम्बन्धित जानकारीहरू दिनुपर्छ भन्ने जुन उद्देश्यका साथ यहाँ यो कार्यक्रम भइरहेको छ, यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र जुन उद्देश्य लिएर आएको छ त्यो यो संस्थाले आउनुभएको छ महानुभावहरू, यो संस्थाले के कसरी विद्यार्थी भाइ बहिनीहरूमा पनि यस्ता खालका नेतृत्व गर्न सक्ने क्षमता प्रदान गर्नको लागि, नेतृत्व गर्न सक्ने क्षमताको विकास गर्नको लागि सिप प्रदान गर्नुहुनेछ, जानकारी दिनुहुनेछ भन्दै।
नाम भन्नुहोस् त। सहकारीको नाम थाहा छ गाउँघरतिर कुनै सहकारी देख्नु भएको छ, सुन्नु भएको छ? साना किसान थाहा भएन है? अरू गरिबी निवारण संस्था, सहकारी संस्था, डेरीहरू होला नि, दुध डेरीहरू होला गाउँघरतिर है। थुप्रै सहकारीहरू छ। लगभग 45,000वटा सहकारीहरू छ नेपालमा अहिले है। र 66वटा जिल्ला सहकारी सङ्घहरू छ। यो सहकारीहरूलाई चाहिँ समन्वय गर्नको लागि विभिन्न जिल्लाहरूमा जिल्ला सहकारी सङ्घ भनेर खोलिएको हुन्छ। अनि करिब 38 लाखजना नेपालीहरू।